उत्पत्ति 1 र 2मा त्यही कुरा भयो। परमेश्वरले मानिस बनाउनु भयो। किन मानिस बनाउनु भयो? मानिसको बिच माझमा उहाँ बास गर्न चाहनुहुन्थ्यो। सम्बन्धको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई यो पनि थाहा छ कि परमेश्वरको उपस्थिति बिना मान्छे बौलाउँछ, मान्छे जिउन सक्दैन। हेर्नुहोस्, त्यो अघि म फेरि दोहोऱ्याउन चाहन्छु यो कुरालाई। अघि पनि मैले भने, हामीसँग सबै कुराहरू होला, तर परमेश्वरको उपस्थिति। तपाईँ प्रस्थान 33 पढ्नु न, मोशाले के भन्छ? हामी एक कदम पनि अघि जान चाहन्न unless you go with us. तपाईँको उपस्थिति हामीसँग नगएसम्म परमेश्वर एक पाइला पनि अघि नबढाउनुहोस्। स्वर्गदूत पठाए पनि मान्नेवाला छैन। Hunger for His presence. हेर्नुहोस्, यो चाहिँ हामीले सिक्नुपर्ने कुरा हो। हेर्नुहोस्, त्यस कारण चाहिँ क्रिस्चियनिटी भनेको धर्म चेन्ज गर्ने मात्र होइन। It's about the presence, experiencing His presence. उहाँको उपस्थितिभित्र प्रवेश गर्ने प्रत्येक दिन, उहाँको उपस्थिति एक्लै हुँदाखेरि पनि इन्जोय गर्ने। तपाईँ एक्लै हुनुहुन्छ घरमा, प्रभुको उपस्थितिलाई तपाईँ चाखिरहनु भएको छ भने तपाईँको घर हेभेन हुन्छ। हेर्नुहोस्, एउटा गीतले पनि भन्छ, एउटा हिलसङको एउटा गीत छ, "Your presence is heaven to me, Lord." तपाईँको उपस्थिति मेरो लागि स्वर्ग हो। म काम गर्ने ठाउँ स्वर्ग, मेरो घर स्वर्ग, जहाँ चाहिँ मेलमिलाप हुन्छ, जहाँ चाहिँ शान्ति हुन्छ, जहाँ चाहिँ चङ्गाइ हुन्छ। प्रभुको उपस्थिति महत्त्वपूर्ण छ। हेर्नुहोस्।